हेलो, नमस्ते सबैजनालाई। It's me Roman Lama, Gomja निवासको ठिटो। फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आराम नै होला, कुशल नै होला भन्ने आशा राखेको छु। र साथसाथै कामको व्यस्तताले गर्दा, विविध कारणहरूले गर्दा मैले भिडियोहरू त्यति अब बनाउन पाएन। भ्लगिङ त झन् भ्लगहरू त बनाउनै पाइरहेको छैन, बाहिर निस्किनै पाइरहेको छैन कि, त्यही भएर अब भ्लगहरू पनि बनाउन पाएन। त्यसको लागि सो सरी भन्न चाहन्छु। आजको भिडियो चाहिँ अब युट्युबमा इन्ट्रेस्ट हुनेहरूको लागि, युट्युबमा लाग्छु, युट्युबमा केही गर्छु भन्नेहरूको लागि उपयुक्त हुनसक्छ। युट्युबमा जति पनि भिडियोहरू भेटिन्छ होइन, अनि यसरी आम्दानी गर्न सकिन्छ, यस्तो हो उस्तो हो भनेर धेरै भिडियो भेटिन्छ क्या। तर तपाईँलाई कसैले पनि भन्दैन क्या, युट्युबलाई चाहिँ यो यो प्रक्रिया पुरा गर्नुपर्छ, त्यसपछि आम्दानी हुन्छ भनेर डिटेलमा कसैले पनि भन्दैन। तर आज चाहिँ म होइन, अब के अरे आफूले जानेको, आफूले गरेको केही चिजहरू सेयर गर्दैछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। युट्युबमा लाग्छु भन्नेहरूको लागि सुरुमा त एउटा युट्युब बनाउनै पऱ्यो, युट्युब च्यानल। सुरुमा चाहिँ तपाईँले एउटा जिमेल आइडी, सकेसम्म नयाँ जिमेल आइडी के, कतै पनि तपाईँले होइन युज नगरेको, प्रयोग नगरेको एउटा नयाँ जिमेल आइडी फ्रेस होइन। अनि जिमेल आइडी बनाउने बित्तिकै तपाईँले त्यहाँ लोकेसन हुन्छ, लोकेसनलाई चाहिँ भेरिफाई गर्नुहोस्। टु स्टेप भेरिफाई भनेको केही गर्नु पर्दैन, तपाईँले आफ्नो फोन नम्बर राख्ने हो। फोन नम्बर राखेर त्यहाँ एउटा कोड आउँछ होइन, त्यसरी भेरिफाई गर्नुहोस्। अनि त्यसपछि युट्युबमा आफै कनेक्ट हुन्छ। तपाईँले युट्युबमा त्यहाँ के अरे आफै कनेक्ट हुन्छ। युट्युब च्यानल बनाउनु धेरै सजिलो त धेरै सजिलो छ, त्यस्तो गाह्रो छैन क्या। एउटा नयाँ जिमेल आइडी भएपछि आफै कनेक्ट गर्ने हो। त्यहाँ युट्युबमा जाने, आफै कनेक्ट हुन्छ युट्युब। त्यो त तपाईँहरू सबैजनालाई थाहा छँदैछ होइन, त्यस्तो केही समस्या छैन क्या युट्युब बनाउनु। अनि पछि युट्युबको लागि चाहिँ मेन भनेको तपाईँले 365 दिनमा, 365 दिनमा तपाईँले 4000 वाच टाइम अनि 1000 सब्सक्राइबर, 1000 सब्सक्राइबर होइन, सब्सक्राइबर पुऱ्याउनै पर्छ। त्यो पनि 365 दिनमा। 365 दिनमा तपाईँले जस्तै भनौँ न वाच टाइम होइन, वाच टाइम 4000 वाच टाइम जस्तै एक वर्षमा तपाईँले कति 4000को 4000 पुऱ्याउनु पर्ने ठाउँमा 2500, 3000 मात्रै पुऱ्यायो भने तपाईँको त्यो जिरोमै जान्छ क्या। 365 दिनमा पुऱ्याउनै पर्ने हुन्छ 4000 वाच टाइम। अनि त्यसपछि 1000 सब्सक्राइबर। सब्सक्राइबर चाहिँ घट्दैन होइन, त्यो 365 दिनमा पुऱ्यायो भने पुरा त्यति नै हुन्छ, नपुऱ्याए पनि त्यति नै हुन्छ। वाच टाइम चाहिँ तपाईँले 365 दिनभित्र, एक वर्षभित्र पुऱ्याएन भने चाहिँ त्यो वाच टाइम चाहिँ घट्दै आउँछ क्या। फेरि अर्को 365 दिन, अर्को वर्ष 365 दिन, अनि त्यो चाहिन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा भिडियोहरू अपलोड गर्नु। भिडियो चाहिँ सकेसम्म आफ्नै कन्टेन्ट क्या, नेचुरल भिडियो होइन। जस्तै अब उदाहरणको लागि भनौँ न, तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले बच्चाहरूको भिडियोहरू अनि यो के अरे मासु काटेको अनि चक्कुहरू अनि जस्तै यस्तो भनौँ न माछा मासु त्यस्तो चिज, त्यस्तो भिडियोहरू चाहिँ सकेसम्म नहाल्नुहोस्। तपाईँको वाच टाइम र मोनिटाइज के अरे सब्सक्राइबर पुगे पनि तपाईँले मोनिटाइज गर्ने बेला त्यो रिजेक्ट गरिदिन्छ क्या। किनभने 18 वर्षभन्दा मुनिको बालबालिकाहरू अनि मासु काटेको, यो हतियारहरू देखाएको त्यस्तोहरू एक्सेप्ट गर्दैन क्या, अनि रिजेक्ट गरिदिन्छ होइन। रिजेक्ट गरेपछि तपाईँलाई एक महिना टाइम दिन्छ, फेरि एक महिनामा फेरि अर्को भिडियोहरू बनाऊ, अर्को भिडियोहरू अपलोड गर अनि यता अपलोड गर भनेर फेरि त्यो भिडियोमा वाच टाइम पुऱ्याउनलाई तपाईँलाई गाह्रो नै हुन्छ नि त। अनि वाच टाइम पुऱ्याएर ल मोनिटाइजको लागि पठायो, फेरि रिजेक्ट हुन्छ, धेरै जस्तो रिजेक्ट हुन्छ होइन। त्यही भएर नेचुरल भिडियो, अब भिडियोहरू बनाउँदाखेरि पछाडि अब तपाईँले कुन ठाउँमा बनाइरहेको छ त, त्यो ठाउँ बनाइरहेको ठाउँको पछाडि कुनै गीतहरू बजाइरहेको छ भने, कुनै म्युजिकहरू बजाएर त्यस्तोहरूले पनि कपिराइट लाग्छ होइन, त्योहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि ध्यान दिइसकेपछि तपाईँले दोस्रोचोटि मोनिटाइज गर्दा भएन भने चाहिँ तपाईँलाई 3 महिनापछि मात्रै गर्दा, 3 महिना, तपाईँ 3 महिनापछि मात्रै मोनिटाइज के अरे एप्लाई गर्न मिल्छ होइन। अनि त्यसरी हो, त्यो मोनिटाइज हुनुभन्दा अगाडि तपाईँले 4000 वाच टाइम, 365 दिनमा 4000 वाच टाइम अनि 1000 सब्सक्राइबर पुगे पनि तपाईँले 18 वर्षभन्दा मुनिको बालबालिकाहरू अनि चक्कुहरू देखाएको, माछा मासु काटेको त्यस्तो भिडियोहरू चाहिँ सकेसम्म नहाल्नु होला होइन। अनि अर्को कुरा, सकेसम्म तपाईँले लङ भिडियो हाल्नुहोस् है, 30 मिनट, 40 मिनटभन्दा माथिको भिडियो हाल्नुहोस्, त्यो हाल्नुहोस् है, त्यो हाल्नुहोस्। अनि त्यसले चाहिँ तपाईँलाई धेरै फाइदा गर्छ क्या वाच टाइमको लागि। अनि जस्तै तपाईँले त्यो चाहिँ तपाईँले मोनिटाइज गर्नको लागि, एप्लाई गर्नको लागि युट्युबको होइन, युट्युबको लागि फेरि मेन भनेको त हामीलाई त चाहिने भने एडसेन्स अकाउन्ट है। मैले माथि स्क्रिनमा दिएको छ एडसेन्स अकाउन्ट। युट्युबको लागि एकदम इम्पोर्टेन्ट भनेको एडसेन्स अकाउन्ट है। एडसेन्स अकाउन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यो चाहिँ एप्लाई के अरे फर्म भर्दाखेरि मिस्टेक गर्नु भएन क्या। तपाईँले कहीँ तपाईँको नाम कतै यताउता नामको स्पेलिङहरू, जन्ममितिहरू भनौँ न, मिस्टेक गर्नुभयो भने तपाईँले दोस्रोचोटि बनाउन पाउँदैन। तपाईँ एउटा मान्छेलाई एउटा मात्रै पाउँछ। नेपालको कति धेरै युट्युबरहरूले भनौँ न, युट्युबरदेखि लिएर युट्युब चलाउने साथीहरूले एडसेन्स अकाउन्टहरू त्यस्तो अवस्थामा फेरि कस्तो हुन्छ भने तपाईँको नामबाट बिग्रियो भने तपाईँले एकचोटि मात्रै पाउने भयो एप्लाई गरिसकेपछि। तर धेरै तपाईँको नामबाट पछि फेरि रिएप्लाई गर्नु मिल्दैन क्या, पछि खोल्नै मिल्दैन एडसेन्स अकाउन्ट। पछि तपाईँले चाहिँ तपाईँको दाइ भाइ कोही छ भने एउटा नागरिकताबाट एउटा होइन, यो चाहिँ ब्याङ्क अकाउन्टभन्दा नि इम्पोर्टेन्ट छ क्या एडसेन्स अकाउन्ट भनेको। अनि यो चाहिँ किन भन्दाखेरि पछि तपाईँको के अरे युट्युबले पठाउने पैसा एडसेन्स अकाउन्टमै आउने हो। एडसेन्स अकाउन्ट चाहिँ इम्पोर्टेन्ट छ होइन। अनि अर्को कुरो, तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँको दाइ दिदी होइन उहाँहरूको नाममा खोल्नुपर्ने हो। फेरि उहाँहरूको नाममा पनि एकचोटि मात्रै खोल्न मिल्छ क्या, डबल खोल्न मिल्दैन। मिस्टेक भयो भने मिस्टेक भयो। त्यही भएर एकदम इम्पोर्टेन्ट भनेको एडसेन्स अकाउन्ट है, माथि स्क्रिनमा दिएको छ मैले। अनि अर्को कुरा, एडसेन्स अकाउन्ट तपाईँले भरिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको युट्युब च्यानल मोनिटाइज भइसक्यो अनि एडसेन्स अकाउन्ट पनि एप्लाई भइसक्यो, तपाईँलाई भइसक्यो। अनि मेन इम्पोर्टेन्ट भनेको एडसेन्स अकाउन्ट पछि तपाईँको आइडेन्टिफाई भेरिफाई, तपाईँको आइडेन्टिटी भेरिफाई गर्नुपर्छ। तपाईँको एड्रेस, तपाईँको आइडेन्टिटी, तपाईँको के अरे नागरिकताको एड्रेसहरू चाहिँ भेरिफाई गर्नुपर्छ होइन। भेरिफाई गरेपछि तपाईँलाई त्यो आइडेन्टिटी चाहिँ भेरिफाई भइसकेपछि एकदमै इम्पोर्टेन्ट भनेको तपाईँले एड्रेस भेरिफाई, तपाईँ बसेको ठेगाना चाहिँ भेरिफाई गर्नु। त्यो चाहिँ भेरिफाई गर्नको लागि चाहिँ त्यो भेरिफाई भइसकेपछि चाहिँ तपाईँलाई गुगलबाट तपाईँलाई पिनकोड भनौँ न के अरे पिनकोड, अनि त्यो चाहिँ भेरिफाई गर्ने बेला तपाईँले जस्तै तपाईँले आइडेन्टिटी भेरिफाई गर्ने अनि ठेगाना भेरिफाई गर्ने बेला चाहिँ तपाईँलाई पिनकोड माग्छ, गुगलको पिनकोड। अनि गुगलको पिनकोडको लागि त्यहाँ एप्लाई भन्ने अप्सन हुन्छ, एप्लाई गर्ने हो। एप्लाई गर्दा चाहिँ तपाईँले सकेसम्म होइन कस्तो हुन्छ भन्दाखेरि तपाईँले आफ्नो घरको ठेगाना भन्दा पनि तपाईँको नजिकमा अब कुनै पसलहरू छ, कुनै अफिसहरू छ अनि स्कुलहरू छ भने त्यो स्कुलहरूको एड्रेसहरू दिँदा राम्रो हुन्छ। किनभने यो चाहिँ हुलाक मार्फत आउने हो क्या। अनि तपाईँलाई युएसबाट अनि चारवटा होइन, जस्तै हामीले अब ब्याङ्कतिर एटिएम कार्डको पनि चारवटा पिनकोड हुन्छ नि, चारवटा पिनकोड चाहिँ तपाईँलाई युएसबाट तपाईँको ठेगानामा पठाइदिन्छ। त्यो पनि कति रिजेक्ट गरिदिन्छ क्या, तपाईँको धेरैचोटि रिजेक्ट गरिदिन्छ होइन। तर अब तैपनि तपाईँलाई जसरी पनि मेन इम्पोर्टेन्ट भनेको त्यो पिनकोड नम्बर। जस्तै तपाईँले एटिएम कार्ड चलाउनुहुन्छ, एटिएम कार्ड चलाएर मात्रै हुँदैन नि त, कति पैसा निकाल्न त तपाईँले पिनकोड त चाहियो हो। युट्युबको एडसेन्सको मेन भनेको त्यो अकाउन्ट भयो होइन। म अहिले यहाँ माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ एड्रेस भेरिफाई, के अरे आइडेन्टिटी र एड्रेस भेरिफाई होइन, त्यो भयो। यो भेरिफाई गरिसकेपछि तपाईँलाई युएसबाट हुलाक मार्फत चारवटा अनि के अरे पिनकोड नम्बर पठाइदिनुहुन्छ। अनि तपाईँले अघि त्यो एड्रेसको भरेको ठाउँमा चारवटा पिनकोड अनि त्यो पिनकोड हानिसकेपछि चाहिँ तपाईँको भेरिफाई भइसक्यो क्या। अनि त्यसपछि चाहिँ तपाईँको अब भनौँ न तपाईँले अब मोनिटाइज भइसक्यो, तपाईँको के अरे युट्युबमा पैसा आउँछ। अनि युट्युबमा आएको पैसा चाहिँ तपाईँको जस्तै यो महिनाको चाहिँ अर्को महिनाको 11 तारिकदेखि 21 तारिकसम्मको पैसा चाहिँ तपाईँको अघि भने नि मैले एडसेन्स अकाउन्टमा जान्छ। युट्युबबाट डाइरेक्ट अकाउन्ट ब्याङ्क खातामा होइन कि युट्युबबाट एडसेन्स अकाउन्टमा जान्छ है। एडसेन्स अकाउन्टमा गएपछि एडसेन्स अकाउन्टबाट चाहिँ तपाईँले त्यहाँ ब्याङ्क अकाउन्ट राख्ने अप्सन हुन्छ। ब्याङ्क अकाउन्ट राखेर के अरे 7 दिनभित्रमा भनौँ न ट्रान्सफर गरेको 7 दिनभित्रमा तपाईँको अकाउन्टमा खाता आउँछ होइन। त्यो हो युट्युबको लागि चाहिने भनेको त्यही हो। सकेसम्म एउटा नयाँ जिमेल आइडी फ्रेस के तपाईँले होइन युट्युब च्यानल बनाउँदै हुनुहुन्छ भने एउटा फ्रेस भनौँ न, कहीँ युज नगरेको एउटा नयाँ जिमेल आइडी खोल्नुहोस्। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा भने तपाईँले जुन जिमेल आइडीबाट युट्युब खोल्नु भएको छ नि, एडसेन्स अकाउन्टको लागि पनि त्यही जिमेल अकाउन्ट चाहिन्छ। त्यही भएर त्यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। र साथसाथै यदि तपाईँले युट्युब च्यानल बनाउने सोचमा हुनुहुन्छ, युट्युबमा केही गर्छ भने सोच हुँदै के अरे गर्दैछ भने मोनिटाइजेसन नभएसम्म तपाईँले सकेसम्म होइन एकदम नेचुरल के, चाहे राम्रो होस् चाहे नराम्रो होस्, भिडियो चाहिँ एकदम नेचुरल भिडियो के अरे हाल्नु, नेचुरल भिडियोहरू हाल्नु अनि अपलोड गर्नु। त्यसपछि चाहिँ तपाईँको च्यानल मोनिटाइज भएपछि चाहिँ एडसेन्स अकाउन्टको पिनहरू त बिस्तारै, नत्र कति धेरैको होइन युट्युब मोनिटाइजेसन भइसकेको हुन्छ, तर एडसेन्स अकाउन्टको पिनले गर्दा होइन कति धेरै ढिलो हुन्छ नि त। त्यही भएर यो चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ। माथि हेर्नु होला, मैले स्क्रिनमा दिएको छ। त्यही भएर अनि यो चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ। र साथसाथै भिडियो कस्तो लाग्छ अनि सल्लाह सुझाव दिनु होला। अनि के अरे म के अरे एडसेन्स अकाउन्टको बारेमा नै म पछि भिडियो बनाउने छु। अनि र भ्लगिङहरू त आउने नै छ, किनभने भ्लगकै लागि बनाएको च्यानल हो। र साथसाथै सबैजनालाई के अरे आफ्नो केयर गर्नुहोला, अनि आफ्नो केयर गर्नुहोला, स्वस्थ रहनुहोला है त। भगवान्ले सबैको रक्षा गरून्। Thank you so much.